रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूहद्वारा काठमाडौँमा बृहत प्रदर्शन। प्रतिगमन नसचिएसम्म आन्दोलन जारी राख्ने नेताहरूको प्रतिबद्धता, ओलीसँग नेकपा नझुक्ने भनाई। बागमती प्रदेशको प्रदेश सभामा मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वास प्रस्ताव टेबल। प्रस्तावमा मत विभाजन प्रक्रियालाई लिएर नेकपाको ओली र दाहाल नेपाल समूहबीच विवाद। प्रधान न्यायाधीश जबराद्वारा कानून व्यवसायीसँग प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिँदैमा मुलुकमा स्थायित्व हुने आधारबारे प्रश्न। प्रधानमन्त्रीले अविश्वास प्रस्तावको सामना गर्नुपर्ने कानून व्यवसायीहरूको तर्क। भारतको दक्षिणी कर्नाटक राज्यमा माइन विस्फोट हुँदा 5 जना कामदारको मृत्यु। र राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मा सम्हालेका डेभ वाटमर सामु अवसर र चुनौती दुवै बराबर। आर्मी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा बागमतीको लगातार तेस्रो जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी रमेश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा आज काठमाडौँमा बृहत शक्ति प्रदर्शन र विरोध सभा गरेको छ। विभिन्न जिल्लाबाट आएका दाहाल नेपाल समूहका समर्थक काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट र्यालीसहित प्रदर्शनीमा मार्गमा सभामा सहभागी भएका थिए। प्रदर्शनमा प्रदेश, जिल्ला र मोर्चा संगठनबाट कार्यकर्ता तथा नेताहरू सहभागी भएका थिए। माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, शान्तिवाटिका, त्रिचन्द्र क्याम्पसबाट र्याली निस्किएपछि आज दिनभर काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। सभालाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले विगत 3 वर्षमा केपी शर्मा ओली प्रवृत्तिलाई तह लगाउन नसकेको भन्दै आत्मआलोचना गर्नुभयो। विभिन्न उपाय लगाउँदा पनि ओलीलाई सच्याउन नसकिएको उहाँको भनाइ थियो।
हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत ल्याएपछि हामीले घोषणापत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले यो 3 वर्षमा केपीलाई तह लाउन सकेनौँ। सायद हाम्रा पनि केही कमजोरी रहे। परिणाम के देखियो भने त्यो तरिकाद्वारा केपी ओली प्रवृत्तिलाई ठिक गर्न सकिने रहेनछ। त्यसकारण हामीले कहीँ न कहीँ सुरुदेखि केपीको गलत प्रवृत्तिका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्नु पर्थ्यो, गर्न सकिएन। म तपाईँहरूको अगाडि आत्मालोचित हुन चाहन्छु।
पार्टीको विधान र निर्णय मात्र नभएर प्रधानमन्त्री ओलीले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र नै नमानेर विध्वंसतिर मात्र जाने काम गरेको अध्यक्ष दाहालको भनाइ थियो।
आज आएर केपी ओलीले खालि पार्टी विधान नमान्ने मात्रै होइन, पार्टीभित्र भएका सहमतिहरू नमान्ने मात्रै होइन, देशको संविधानै नमान्ने, संघीय लोकतान्त्रिक गणतन्त्रै नमान्ने र विध्वंसतिर जाने जो काम भयो, हामीले अब केपी ओलीलाई मात्रै दोष दिएर हामी चोखै हुन्छौँ जस्तो मलाई लागेको छैन। म तपाईँ जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भुल अब हामी गर्ने छैनौँ।
अर्का अध्यक्ष माधव कुमार नेपालले केपी ओलीसँग नेकपा नझुक्ने बताउँदै ओली कम्युनिस्ट पार्टी सदस्य बन्न योग्य नरहेको र असंवैधानिक तवरले कदम चालेकाले मिलेर जाने अवस्था पनि नरहेको बताउनुभयो।
के भनेको खड्ग, उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ। कसैले पनि भ्रम नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन। तर अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम पारे हुन्छ।
ओलीलाई साइबर सेना र अरिङ्गाल मात्रै मनपर्ने बताउँदै नेपालले राजनीतिक यात्राको 50 वर्षसम्म धेरै दुःख पाएको बताउनुभयो। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले घुँडा नटेकेसम्म सडक सङ्घर्ष जारी रहने बताउँदै प्रतिक्रान्तिको थालनी गरेकाले ओलीको कदमलाई सफल हुन नदिइने दावी गर्नुभयो।
जबसम्म यो प्रतिगमन सकिँदैन, जबसम्म केपी ओलीले घुँडा टेक्दैनन् र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन, त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ। केपी ओली विश्वासघाती रहेछन्, यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन्। त्यस कारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेशसभामा पेश भएको अविश्वासको प्रस्तावमा मत विभाजन प्रक्रियालाई लिएर सत्तारूढ नेकपाका ओली र दाहाल नेपाल समूहबीच विवाद भएको छ। मत विभाजनलाई सहज बनाउन निर्माण गर्न लागि कार्यविधिमाथि नै दुवै समूहले फरक मत राखेका हुन्। अविश्वासको प्रस्ताव कार्यविधि मस्यौदा समितिको बैठकमा ओली समूहका गणेश दुलाल, केशवराज पाण्डे तथा दाहाल नेपाल समूहका राजेन्द्र पाण्डे, कञ्चन खनाल र बुद्धिमान माझीबीच मत विभाजनको प्रक्रियामाथि विवाद भएको हो। ओली पक्षका सांसदहरू प्रदेशसभा बैठक लम्ब्याउने पक्षमा देखिएपछि दाहाल नेपाल पक्षका सांसदहरूले तत्काल कार्यविधि टुङ्ग्याउन जरुरी रहेको औल्याएका थिए। मस्यौदा समितिले नेपाली कंग्रेसका सचेतक छिरिङ दोर्जे लामालाई संयोजक तोकेको छ। लामाले मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको भए पनि कार्यव्यवस्था समितिमा थप छलफल गर्न बाँकी रहेको बताउनुभयो। प्रदेशसभाको आगामी बैठक अगाडि बस्ने कार्यव्यवस्था मस्यौदा निर्माण समितिको बैठकमा मस्यौदा छलफलका लागि उपलब्ध गराइने उहाँको भनाइ छ। अविश्वासको मत विभाजनलाई सहज बनाउन भन्दै सभामुख सानुकुमार श्रेष्ठको अगुवाईमा 9 सदस्यीय कार्यविधि मस्यौदा निर्माण समिति गठन गरिएको थियो। यसैबीच मुख्यमन्त्री पौडेल विरुद्ध प्रदेशसभा सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव प्रदेशसभाको आजै बसेको बैठकमा टेबल भएको छ। सो प्रस्तावमाथि यही माघ 19 गते दिउँसो 2 बजे बस्ने बैठकमा छलफल हुने सभामुख श्रेष्ठले जानकारी दिनुभयो। सो प्रस्ताव टेबल गर्दै प्रदेशसभा सदस्य अरुण नेपालले मुख्यमन्त्री पौडेल 3 वर्षको अवधिमा प्रदेशलाई स्थापित गर्नबाट चुकेको, कोरोना महामारीमा प्रदेश सरकारको भूमिका कमजोर रहेको र प्रदेशप्रति जनताको विश्वास कमजोर बन्दै गएको कारण अविश्वासको प्रस्ताव दर्ता गरेको बताउनुभयो। गत पुस 10 गते नेकपाका दाहाल नेपाल समूहका 45 जना सांसदको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता भएको थियो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिँदैमा मुलुकमा स्थायित्व हुने आधार खोज्नु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईका क्रममा कानून व्यवसायीले प्रधानमन्त्रीको राजीनामाको विषय उठाएपछि प्रधान न्यायाधीश जबराले स्थायित्वका बारेमा प्रश्न उठाउनु भएको हो। बहसका क्रममा स्थिर सरकारको परिकल्पना संविधानले गरेको भनी तर्क गरेका अधिवक्तालाई उहाँले प्रधानमन्त्रीको राजीनामाले स्थिर सरकार हुन्छ त भन्दै प्रश्न गर्नुभयो। अधिवक्ता गुणराज घिमिरेले संविधानको धारा 76 ले विघटनको परिकल्पना नगरेको र संविधान निर्माणको क्रममा स्थिर सरकारको परिकल्पना गरेको उल्लेख गर्नुभयो। अधिवक्ता राजु चापागाईले 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न नपाइने संविधानको व्यवस्थाको फाइदा लिँदासम्म प्रधानमन्त्री ओलीले आफूलाई संसदले सहयोग गरेको ठानेर शासन चलाए पनि अविश्वासको प्रस्ताव आउने अवस्था सिर्जना भएपछि असहयोग भनेर विघटन गरेको तर्क गर्नुभयो। राम्रो काम गरेको र बहुमत भएको दावी गर्ने प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव आए त्यसको सामना गरेर अघि बढ्नुपर्ने उहाँको दावी थियो। आज 9 जना कानून व्यवसायीले रिट निवेदकका तर्फबाट बहस गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा गत आइतबारबाट प्रतिनिधि सभा विघटन विरुद्धका दर्जन बढी रिटमाथि विषय केन्द्रित सुनवाई सुरु भएको हो।
पछिल्लो 24 घण्टामा 302 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 3545 जनामा गरिएको PCR परीक्षणमा सो संख्यामा संक्रमित पुष्टि भएको मन्त्रालयले उल्लेख गरेको छ। त्यस्तै संक्रमण मुक्त हुनेको संख्या 480 जना रहेको छ। यसैगरी नेपालमा सक्रिय संक्रमितको संख्या 3614 पुगेको छ। त्यस्तै संक्रमणकै कारण थप 7 जनाको ज्यान गएको छ। हालसम्म संक्रमणका कारण मृत्यु हुनेको संख्या 1986 जना पुगेको मन्त्रालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले विश्वकप विजेता प्रशिक्षक डेभ वाटमोरलाई टोलीको मुख्य प्रशिक्षकका रूपमा पाएको छ। बिहिबारबाट आफ्नो जिम्मेवारी सम्हालेका वाटमोर लक्ष्यमा पुग्ने सुरुवाती बाटो सपना देख्नुपर्ने बताउँछन्। चुनौतीका बीच आफूले नेपाली क्रिकेटलाई थप उचाइ दिने वाटमोरले बताइरहँदा उनका अगाडि अवसरसँगै चुनौतीका चाङ पनि उत्तिकै छन्।
नेपाली क्रिकेटले पाएको हालसम्मकै सबैभन्दा ठूलो नाम हो डेभ वाटमोर। श्रीलंकालाई विश्वकपको उपाधि दिलाएका उनी अन्तर्राष्ट्रिय क्रिकेटमा हेभीवेट प्रशिक्षकका रूपमा परिचित छन्। पाकिस्तान, बंगलादेश, जिम्बाब्वे र भारतको उमेर समूह लगायतका टोलीसँग काम गरिसकेका वाटमोर भर्खरै नेपालको मुख्य प्रशिक्षक भएर काठमाडौँ आएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा संघर्ष गरिरहेको नेपालका लागि उनको आगमन स्वागत योग्य भए पनि बढ्दो अपेक्षा र टोलीको खस्कदो फर्म बीचको बेमेलले चुनौती थपिदिएको छ। यद्यपि मुख्य प्रशिक्षक वाटमोरले पहिलो दिनबाटै आफू आफ्नो लक्ष्यमा हिँडिसकेको बताएका छन्।
So with all my knowledge that I've accumulated over the years will surely be shared with that express purpose, and that was to improve performance individually and from a team point of view. So it starts for me today, and the work will get more and more as we go along.
आफूले गर्दै आएका हरेक काम चुनौतीपूर्ण रहने र त्यसैबाट सफलता पाएका उदाहरण समेत दिँदै आएका वाटमोरले नेपाली क्रिकेटलाई कसरी दिशा दिन्छन् त्यो हेर्न बाँकी नै छ। फरक संरचनागत अवस्थाका कारण पनि उनको योजनाको प्रभावकारिता हेर्न केही समय कुर्नुपर्ने पूर्व कप्तान पवन अग्रवाल बताउँछन्।
अब हामी नेपाली क्रिकेटलाई त अवसर भएकै हाम्रो देश हो, एउटा पोटेन्सियल भएको कन्ट्री हो, त्यो त हामी सबैलाई थाहा छ। अब यहाँबाट वान डे स्ट्याटस छ अहिले हामीसँग, यो वान डे स्ट्याटसलाई जोगाएर अगाडि जाने एउटा अवसर छ उहाँलाई, एउटा प्लेटफर्म त पाएको छ उहाँले। चुनौती चाहिँ धेरै छ, चुनौती उहाँलाई धेरै छ, किनभने अब क्रिकेटको स्ट्रक्चर हामी कहाँ छैन। जति जे कुरा गरे पनि टिमको पर्फर्मेन्स राम्रो भए पनि एउटा लेभलमा हामी खेल्यो भने पनि क्रिकेटको जुन एउटा स्ट्रक्चर हुनुपर्ने हो यो वान डे स्ट्याटसलाई या योभन्दा अगाडि जानलाई त्यो स्ट्रक्चर छैन र त्यो स्ट्रक्चर नभइकन यो भएको अवस्थालाई जोगाइराख्न चाहिँ अलिकति च्यालेन्जिङ छ।
तर नेपाल क्रिकेट संघ क्यानका सचिव अशोकनाथ प्याकुरेल वाटमोरको योजना अनुसार क्यानले सम्पूर्ण व्यवस्थापन गर्ने दावी गर्छन्।
अहिलेको अवस्थामा चाहिँ जे जस्तो किसिमको वातावरण, स्ट्रक्चर वा लजिस्टिक्स छ, स्टार्ट त हामीले त्यसबाटै गर्ने हो। उहाँले जे जस्ता किसिमका प्लानहरू इम्प्लिमेन्टेसन गर्न खोज्नुहुन्छ, जे जस्ता किसिमका स्ट्राटेजीहरू बनाउन खोज्नुहुन्छ, त्यसलाई लागू गर्ने, हामीले सक्ने हदसम्म त्यसलाई लागू गर्ने काम चाहिँ फेरि क्रिकेट एसोसिएसनकै हो। त्यसैले डेफिनेटली अहिले हामी जे गरिरहेका छौँ त्यो त छँदैछ। त्यसबाहेक उहाँ आइसकेपछि उहाँको सल्लाह र सुझावमा केही कुराहरू जुन गर्नुपर्ने भन्ने कुराहरू हुन्छ, त्यो गर्नलाई त क्यान सधैँ तत्पर छँदैछ।
नेपाली क्रिकेटसँग परिचित समेत रहनु वाटमोरका लागि सुखद पाटो हो, तर हरेक हिसाबमा कमजोर धरातलमा रहेको नेपालको हकमा आफ्नो सिद्धान्त अनुरूप अघि बढ्न उनलाई कठिनाईको सामना गर्नुपर्नेछ। क्रिकेटर शक्ति गौचन वाटमोरको आगमनले स्वयं उनी र नेपाली टोलीलाई अवसरको बाटो खुलेको बताउँछन्।
यो एउटा अपर्च्युनिटी हो होइन, उहाँले चाहिँ नेपालसँग चाहिँ फर्स्ट टाइम गर्ने मौका पाउनु भएको छ र प्लस नेपाल टिमले पनि उहाँको जस्तो कोच पहिलोपटक पाउनु भएको छ होइन। त्यसले गर्दा चाहिँ दुवैजनालाई नै एउटा अवसरको रूपमा लिनुपर्छ। इभेन टिमले चाहिँ कोचसँग कसरी कोअर्डिनेसन गरेर पर्फर्म गर्छ र कोचले टिमसँग कसरी कोअर्डिनेसन गरेर पर्फर्म गर्छ, त्यो दुवैजनाको लागि नै एउटा अवसरको कुरा हुन्छ। I think यदि रिजल्ट पोजिटिभ आउँछ भने त्यो नेपाल राष्ट्रको लागि नै एउटा पोजिटिभ कुरा हुन्छ जस्तो लाग्छ।
अर्को वर्षसम्म एक दिवसीय राष्ट्रको मान्यतामा रहने नेपाललाई त्यो सफलता जोगाउन मात्र होइन, एक दिवसीय विश्वकपको यात्रालाई ऐतिहासिक बनाउँदै टी20 विश्वकपको ग्लोबल क्वालिफायरबाट माथि पुर्याउनु वाटमोरको मुख्य चुनौती हो। मुखैमा रहेका अवसरलाई वास्तविकतामा बदल्न वाटमोर एक्लैको भूमिकाले मात्र केही हुन सक्दैन। खेलाडीको मेहनत तथा सरकारवालाको समन्वय पनि उत्तिकै आवश्यक छ। त्यसैलाई उनले आफ्नो पहिलो सम्बोधनका क्रममा पनि बताएका थिए। राष्ट्रिय टोलीका टेक्निकल अनालिस्ट रमन शिवाकोटी प्राप्त उपलब्धि जोगाउँदै नेपाली क्रिकेटलाई थप उचाइ दिन वाटमोर सामु चुनौती रहेको बताउँछन्।
कोचको हिस्ट्री हेर्दाखेरि सबभन्दा सुरुमा हाम्रो रोयल लुक दाई 10 वर्ष बस्नुभयो, त्यसपछि श्रीलङ्काबाट पुबुदु दसानायके आउनुभयो। जुन चाहिँ अगाडिको एउटा त्यो सिस्टममा बसेर उहाँले काम गर्नुभएको थियो र जुन उचाइमा नेपालको क्रिकेट पुगेको थियो, उहाँले चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्ने आवश्यकता देखिन्छ। फेरि विगतको 2-3 वर्षदेखि जुन चाहिँ नेपालको क्रिकेट अप एन्ड डाउन भइरहेछ, त्यसलाई पनि एउटा स्टेबल गर्ने उहाँलाई एउटा जिम्मेवारी पनि छ।
हुन त सन् 2014मा बंगलादेशमा भएको 2020 विश्वकपको अनुभव लिइसकेको टोलीले यो बीचमै एक दिवसीय राष्ट्रको मान्यता पाएर अर्को सफलता हात पारिसकेको छ। तर त्यसपछिको ओह्रालो यात्राको दिशामा अघि बढेको नेपाललाई उनकै आगमनले मात्र ब्रेक लगाउने अवस्था निश्चय नै नरहला। पूर्व कप्तान अग्रवाल नयाँ प्रशिक्षकले संरचनागत रूपमा पनि टोलीको क्षमता अभिवृद्धि गरे मात्र भिन्नता आभास हुने दावी गर्छन्।
उहाँको रोल चाहिँ नि अब not only एउटा टिम म्यानेज गर्ने, एउटा स्ट्रक्चरलाई पनि डेभलप गर्नुपर्ने हुन सक्छ। त्यो गर्नु भएन भने यो हाम्रो दिगो रहन सक्दैन अहिलेको अवस्था। त्यो भएर त्यो चाहिँ नि उहाँलाई एउटा ठुलो चुनौती छ।
अन्तर्राष्ट्रिय क्रिकेटमा समकालीन राष्ट्रहरूले मारेको फड्को तथा उदाउँदा मुलुकले क्रिकेट विकासमा गरेको लगानीले नेपाली क्रिकेटमा चुनौती थप्दै लगेको छ। परम्परागत शैलीबाट भर्खरै व्यावसायिकताको दिशामा अघि बढिरहेको हाम्रो क्रिकेटमा उनको अनुभव आवश्यक पनि छ। तर नेपाल क्रिकेट संघ क्यानसँगै सरकारवाला निकाय र स्वयं खेलाडी पनि जिम्मेवार बन्नु आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली समूहले काभ्रेमा जिल्ला अधिवेशन आयोजक कमिटी घोषणा गरेको छ। साबिक जिल्ला कमिटिका 124 जना कायम राख्दै 699 सदस्यीय अधिवेशन आयोजक कमिटी सो समूहले घोषणा गरेको हो। आज नै उनीहरूले शपथ लिएका छन्। प्रशिक्षण सहितको जिल्ला कमिटिको बैठकमा मिडियालाई आमन्त्रण गरिएको थिएन। प्रतिनिधि सभा विघटनको विषयमा पार्टीमा विभाजन भएपछि दुवै समूहले जिल्लामा समानान्तर गतिविधि सञ्चालन गर्दै आएका छन्। साबिक एमाले र माओवादी केन्द्रको एकतापछि अध्यक्ष र सचिवको जिम्मेवारी तोकिएका काभ्रे जिल्ला अध्यक्ष र सचिवलाई ओली पक्षले पुस 14 गते हटाउँदै साबिक एमालेका उपाध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठलाई अध्यक्ष र नारायण पाण्डेलाई सचिवको जिम्मेवारी दिएको थियो।
चितवन राष्ट्रिय निकुञ्जभित्र फरक फरक ठाउँमा एउटा बच्चा र एउटा वयस्क गैंडा मृत फेला परेको छ। निकुञ्जका सूचना अधिकारी समेत रहेका सहायक संरक्षण अधिकृत लोकेन्द्र अधिकारीका अनुसार निकुञ्जको पूर्वी क्षेत्र पदमपुरमा 18 महिना जतिको गैंडाको बच्चा अस्ति मृत भेटिएको थियो। अर्नालाई राखेको इन्क्लोजर क्षेत्रमा बच्चा गैंडा मरेको हो। यस्तै कसरा नजिक पटिहानीको बेलसहर घाटमा हिजो 30 वर्ष जतिको भाले गैंडा मृत फेला परेको हो। राप्ती खोलामा माछा मार्न जानेहरूले गैंडा मृत अवस्थामा फेला पारेपछि निकुञ्जलाई खबर गरेका थिए। जुधेर लागेको चोटले गैंडा मरेको हुन सक्ने निकुञ्जका अधिकारीहरूको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्जमा साउन यता मात्र 22वटा गैंडा मृत फेला परेको सहायक संरक्षण अधिकृत अधिकारीले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। भिजन एक्सलेन्स अवार्ड 2020बाट नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहित, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल सम्मानित हुनुभएको छ। आँखा स्वास्थ्य क्षेत्रमा खटिएका 100 जनामा 3 जना नेपालबाट परेका हुन्।
गण्डकी विश्वविद्यालयको रजिस्ट्रारमा डाक्टर कैलाश तिमल सेना नियुक्त हुनुभएको छ। रजिस्ट्रारका लागि 9 जनाले दरखास्त दिएका थिए।
राज्यद्वारा विकासको नाममा नेवा भूमि संस्कृति सम्पदा समाप्त पार्न खोजेको भन्दै यस विरुद्ध अझै सशक्त ढंगबाट एकीकृत रूपमा आन्दोलन थाल्ने नेवा अधिकार कर्मीहरूले बताएका छन्। 11औं नेवा एकता दिवसको अवसरमा ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उनीहरूले नेवा सभ्यता बचाउन सबैजना एकजुट भएर लाग्नुपर्नेमा जोड दिए।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र आवेदनमा कोटा प्रणाली हटाएको छ। आजबाट लागू हुने गरी सवारी चालक अनुमति पत्रको अनलाइन फर्म दर्ता असीमित रूपमा खुला भएको हो।
पोखरा महानगरपालिका 17 ड्याम साइडमा पार्क सहितको नेपालको झण्डा राख्ने कार्य सुरु भएको छ। पोखरा महानगर र गण्डकी सरकारको समन्वयमा सुरु 80 फिट अग्लो झण्डा राख्न 20 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ।
मौसम प्रतिकूल बनेपछि हिमाली जिल्ला हुम्ला, मुगु र डोल्पाका 2 दिनदेखि हवाई उडान प्रभावित भएको छ।
र पाल्पाको रिब्दीकोट गाउँपालिका 8 दानसिङ डाँडामा मृगलाई हानेको बन्दुकको छर्रा लागेर 13 वर्षीय लक्ष्मण छहरीको मृत्यु भएको छ। प्रहरीले सँगै शिकार खेल्न गएका ज्ञानबहादुर गाहा, कमल राणा र देवबहादुर गाहालाई नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब सङ्खुवा सभा डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। नेत्रज्योति सङ्घ तेजरत्न आँखा तथा कान उपचार केन्द्र खाँदबारीमा 50 जना मोतियाबिन्दुको सफल शल्यक्रिया गरिएको छ। कोभिड-19का कारण लामो समयसम्म आँखा सम्बन्धी कुनै पनि शिविर सञ्चालन नभएको उपचार केन्द्रमा आफै आएका आँखाका अपरेसन नगराई नहुने 50 जना मोतियाबिन्दुका रोगीहरूको शल्यक्रिया गरिएको हो। अज्ञानता, अशिक्षा र विकटताका कारण ग्रामीण बस्तीहरूमा मोतियाबिन्दु भएका आँखाका बिरामीहरू दृष्टि गुमाएर बस्नु परेको छ। सुन्तलामा औसा किरा देखिएपछि सङ्खुवासभाका किसान चिन्तित बनेका छन्। औसा किराको प्रकोप बढेपछि काठमाडौँबाट विज्ञको टोली सङ्खुवासभा आइपुगेको कृषि ज्ञान केन्द्र सङ्खुवासभाका प्रमुख गोविन्द आचार्यले जानकारी दिनुभयो। राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमका प्रमुख तथा वैज्ञानिक डाक्टर उमेश कुमार आचार्य र वैज्ञानिक रोशन रोक्काको टोलीले खाँदबारी नगरपालिका 4 गैरीपाङमा रहेको बगानमा पुगेर सुन्तलाको अनुगमन र अध्ययन गरेको हो। खाँदबारी नगरपालिका र राष्ट्रिय वाणिज्य बैंक बीच बिना धितो ऋण दिने सम्बन्धमा सम्झौता भएको छ। खाँदबारी नगरपालिकामा आयोजित कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंकले प्रवाह गर्ने सहुलियतपूर्ण कर्जाका लागि मेयर मुरारी प्रसाद खतिवडा र राष्ट्रिय वाणिज्य बैंकका कार्यकारी निर्देशक CEO Kiran Kumar श्रेष्ठबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सङ्खुवासभाका 1980 घरधुरीको फुस्को छानो हट्ने भएको छ। सहरी विकास मन्त्रालयले गरिब तथा विपन्न समुदायका लागि सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत जिल्लाको 10 स्थानीय तहका नागरिकको फुस्को छानो भएकाहरूलाई जस्तापाता बनाउन सरकारले अनुदान उपलब्ध गराउने भएको हो। हस्त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
सङ्खुवा सभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। कृषिमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने सरकारी निर्णयको कृषकका संघ संगठनहरूले विरोध जनाइरहेका छन्। नेपाली भूमिहीन, सीमान्तकृत कृषि श्रमिक, महिला तथा साना किसानलाई बिर्सेर केही ठूला लगानीकर्ताहरूको पहलमा कृषिमा विदेशी लगानी ल्याउने निर्णयको विरोध गर्दै राष्ट्रिय कृषक समूह महासंघले प्रमुख जिल्ला अधिकारी मार्फत आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यानाकर्षण गराएको छ। यो काभ्रेको समाचार हो। उत्पादनमा विदेशी लगानी ल्याइए ग्रामीण पारिवारिक तथा आत्मनिर्भर खेती प्रणाली अवलम्बन गरी जीविका चलाउँदै आएका करिब 2/3 किसानहरूको रोजगारी खोसिने उनीहरूको भनाइ छ। जीविकोपार्जन, पर्यावरण, पोषण सुरक्षा, कुल गार्हस्थ उत्पादनमा कृषिको योगदानमा समेत नकारात्मक असर पर्ने महासंघका काभ्रे जिल्ला अध्यक्ष उद्धव प्रसाद हुमागाईले बताउनुभयो। कालान्तरमा कृषकहरूलाई आफ्नो खेतीबारीबाटै पलायन गराउने गरी गरिएको यस प्रकारको निर्णय अविलम्ब फिर्ता गरी कृषकलाई सक्षम बनाएर उत्पादन बढाउनका लागि जिम्मेवार राज्यको दायित्व वहन गर्न पनि उनीहरूको माग छ।
यस वर्ष गहुँ बालीका लागि पानी पर्याप्त भएपछि नेपालले गण्डक नहरमा पानी रोक्न भारतीय पक्षलाई आग्रह गरेको छ। नारायणी सिँचाइ व्यवस्थापन कार्यालय वीरगञ्जले भारतीय दोन कनाल शाखा रामनगरलाई पत्राचार गरी नहरमा पानी रोक्न आग्रह गरेको हो। कार्यालयका प्रमुख इन्जिनियर प्रसून मिश्रले यस वर्ष पर्सा र बारा जिल्लाका किसानको गहुँ बालीमा चाहिने पानीको माग पूरा भइसकेकाले नहरमा पानी रोक्न आग्रह गरेको हो। गत वर्ष झैँ यो वर्ष पनि भारतले नहरमा पानी नछाड्ने अनुमानका बीच स्थानीय किसानले केही समय अघि नै गहुँ बाली लगाएका थिए। नेपाल र भारतको बीचको गण्डक सम्झौता अनुसार गहुँ बालीका लागि भारतले वर्षेनी डिसेम्बर 25 देखि मार्च 25 सम्म नहरमा पानी छाड्ने गरेको छ। तर यस वर्ष पर्याप्त पानी आएकाले 2 महिना अघि नै नेपाली पक्षले भारतलाई पानी रोक्न आग्रह गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिणी कर्नाटक राज्य स्थित शिवमोग्गामा माइन विस्फोट हुँदा 5 जना कामदारको मृत्यु भएको छ। ट्रकभित्र रहेको माइन विस्फोट हुँदा सो दुर्घटना भएको रोइटर्सले उल्लेख गरेको छ। दुर्घटनाको समयमा कामदारले विस्फोटक पदार्थ गेलाटिन स्टिक्स स्थानान्तरण गरिरहेका थिए। घटनाबारे अनुसन्धान भइरहेको कर्नाटकका मुख्यमन्त्री बीएस येदियुरप्पाले जनाउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै सो घटनाबाट दुखी भएको र प्रभावित परिवारलाई क्षतिपूर्ति प्रदान गरिने उल्लेख गर्नुभएको छ।
कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएसँगै संक्रमितको उपचारका लागि अक्सिजन प्लान्ट स्थापना गर्न भन्दै नाइजेरियाले $1,70,00,000 बराबरको बजेट पारित गरेको छ। अफ्रिकाको सबैभन्दा धेरै जनसङ्ख्या रहेको नाइजेरियामा हाल संक्रमणको दोस्रो लहर चलिरहेको सीएनएनले जनाएको छ। राष्ट्रिय अर्थतन्त्र परिषदको बैठकमा घोषणा भए अनुसारको सो बजेट पारित गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। अक्सिजन प्लान्ट मुलुकका विभिन्न 38 स्थानमा स्थापना गरिने तथा संक्रमणका कारण अक्सिजन आवश्यक परेका बिरामीलाई प्रदान गरिने उपराष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाएको छ। त्यस्तै 5वटा अस्पतालका अक्सिजन प्लान्ट मर्मतका लागि थप $670,000 स्वीकृत गरिएको छ। नाइजेरियामा संक्रमितको संख्या 1,14,691 छ। हालसम्म संक्रमणका कारण 1,478 जनाले ज्यान गुमाएका छन्।
अब खेल समाचार। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए अन्तर्गत आज भएको खेलमा कर्णाली प्रदेश प्रदेश 1सँग पराजित भएसँगै 6 अङ्कमा शीर्ष स्थानमा रहेको आर्मीले एक खेल अगावै अन्तिम 4मा स्थान बनाएको हो। लिग चरणको आफ्नो अन्तिम खेलमा आर्मीले सशस्त्र प्रहरीको एपीएफसँग खेल्नेछ। दुई खेलबाट 4 अङ्क भएको एपीएफले अर्को खेल भोलि कर्णाली प्रदेशसँग खेल्नेछ। सेमिफाइनल प्रवेशको गणितीय सम्भावना मात्रै बाँकी रहेको कर्णालीले 3 खेलबाट 2 अङ्क जोडेको छ। कर्णालीलाई सेमिफाइनलमा स्थान बनाउन दुवै खेलमा एपीएफको फराकिलो हार आवश्यक छ। समूह एबाट प्रदेश 1 र गण्डकी प्रदेश लिग चरणमै रोकिएका छन्। दुवैले एक एक खेलमा मात्रै जित निकालेका थिए। कर्णाली प्रदेशलाई 59 रनले पराजित गर्दै प्रदेश 1ले प्रतियोगितामा सान्त्वना जित निकालेको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा प्रदेश 1ले दिएको 216 रनको लक्ष्य पछ्याएको कर्णाली 35 ओभरमा 156 रनमा अल आउट भयो। मनिष थापाले 5, दिपेश कणेलले 3 र मनोज तामाङले 2 विकेट लिएपछि कर्णाली सस्तैमा समेटियो। विपिन रावलले 47 र निश्चल रावलले 31 रन बनाए पनि कर्णालीको हार भने टार्न सकेनन्। यसअघि क्याप्टेन सिद्धान्त लोहनीको 66 रनको मद्दतमा प्रदेश 1ले 9 विकेट गुमाएर निर्धारित ओभरमा 215 रन बनाएको थियो। सुभनकर उरावले 36 रन जोडे। रविन्द्र साईले कर्णालीका लागि 3 विकेट लिए। यस्तै मुलपानी क्रिकेट मैदानमा आजै भएको खेलमा प्रदेश 2लाई 6 विकेटले पराजित गर्दै बागमतीले जारी प्रतियोगितामा लगातार तेस्रो जित दर्ता गरेको छ। बागमती 6 अङ्कमा समूह बीको शीर्ष स्थानमा छ। प्रदेश 2ले दिएको 180 रनको लक्ष्य बागमतीले 48 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। उसको जितमा पृथ्वी बास्कोटाले 53 र विभोत्सु थापाले 47 रन बनाए। यसअघि पहिला ब्याटिङ गरेको प्रदेश 2ले विवेक यादवको 66 रनको मद्दतमा 48 ओभर 2 बलमा अल आउट हुँदै 179 रनको एक फल तयार पारेको थियो। बागमतीका लागि गौतम केसीले 4 विकेट झारेका थिए।
समूह बी अन्तर्गत भोलि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुनेछ।
नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिग फुटबल प्रतियोगितामा पहिलो जित दर्ता गराएको छ। पहिलो खेलमा त्रिभुवन आर्मीसँग बराबरी खेलेको पुलिसले आज उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 6-0को फराकिलो अन्तरमा पाखा लगायो। पहिलो हाफमा 4 गोल गरेको विभागीय टोलीले दोस्रोमा 2 गोल थपेको थियो। पुलिसको जितमा रेखा पौडेल र सृजना खड्काले 2-2 तथा अमृता जैसी र निर्मला विकले 1-1 गोल गरे।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। रमेश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।